सन्देश पुग्न गइरहेको छ। तपाईँ त गाउँ गाउँ घुमिरहनु भएको छ, त्यहाँको वस्तुस्थिति बुझ्न विभिन्न अवस्था बुझिरहनु भएको छ, के पाउनुभयो तपाईँ?
यतिसम्म ठुलो समस्या छ कि पहिला पहिला के थियो भने एउटा राजा थियो, सबैले राजा राजा भन्थे, नारायणी दरबारमा राजा छ भने औँलाले यसरी देखाउनु पर्थ्यो नारायणी दरबारमा राजा छ भनेर। अहिले गाउँ गाउँमा सिंहदरबार गएछ, सिंह गयो दरबार गएन, समस्या त्यहाँनिर भएको छ अहिले। किनभने एउटा वस्तुगत स्थिति हेर्नु, एउटा गाउँपालिकालाई 17 करोड बजेट छुट्याइया हुन्छ होइन, 16-17 करोड बजेट छुट्याइ हुन्छ। त्यो बजेट भनेको तपाईँको म्याक्सिमम् कति रहन्छ थाहा छ हजुरलाई? त्यो बजेट भनेको के भएको छ भने एउटा ओडामा जानुभयो भने तपाईँ ओडाको सचिवले पनि बाइक किनेको छ, ओडा अध्यक्षले पनि बाइक किनेको छ, एउटा ओडामा पनि बाइक किनेको छ, उसको तेल खर्च, उसको भत्ता, ऊ यताउति घुम्दाको खर्च, यो सबै खर्च जोड्ने हो भने जनताको पैसा भनेको 100 रुपैयाँमा 82 रुपैयाँ भनेको उनीहरूको तलब खर्च र भत्तामा जान्छ। बच्यो कति रुपियाँ? 100मा 82 रुपियाँ भनेको बच्यो कति? जम्मा 18 रुपियाँ। 18 रुपियाँ देश विकास खर्च भने त्यो पनि गरेका छैनन्। अहिले प्रदेश सरकारको पछिल्लो हेर्नु, तपाईँको यत्रो मन्त्रीहरू तपाईँको गाडी चढ्दै हुइँ हुइँ गर्दै हिँड्छन् मुख्यमन्त्रीहरू, विकास खर्च जिरो छ भने विकास खर्च गर्दै नगर्ने यो के भने जनतामा तपाईँको वितृष्णा फैलिसक्यो। किनभने जनताले तिरेको रकम उनीहरूले टाकुरे राजाले खाए। योभन्दा त अब नेपालमा तपाईँको एकतन्त्रीय राजनीति, सेरोमोनियल राजा, प्रजातान्त्रिक राजा नै ठिक छ भन्ने जनताको मनोभाव अहिले गाउँ गाउँमा देखिएको छ। अनि यो चाहिँ तपाईँको के एक हिसाबले भन्ने हो भने एकतन्त्रीय शासन त राम्रो होइन, तर के भने पछाडि
जनताले नेता कार्यकर्ता सरकारदेखि पलाएको वितृष्णा, यो वितृष्णाले चाहिँ राजतन्त्र फर्काउँदैछ भन्ने तपाईँको मनसाय हो?
यो वितृष्णाले नै फर्काएको, अरू केही पनि अरू कुनै आधारै छैन नि। राजा चाहिँदैन भनेरै हामी जनताले हिजो आन्दोलन गरेर फाल्या होइन। आज जनमत सङ्ग्रह गरौँ, यदि तपाईँको छातीमा हात राखेर यदि हिम्मत छ, यदि जनताको प्रतिनिधि हौँ भने जनमत सङ्ग्रह गरौँ न नेपालमा, आफै थाहा भइहाल्छ नि राजा कतिले चाहन्छन् कतिले चाहँदैनन्। यो किनभने यिनीहरूलाई केही गर्लान् भनेर दिएको कुरा यति वितृष्णा गरे कि तपाईँको यो उदण्ड राज्य भयो क्या। यो घरमा हुन्छ नि, एउटा घरभित्र परिवार बाउ भयो भने पछाडि घर के हुन्छ? आनन्दले चल्छ नि। एकजना बाउ भयो, एकजना गार्जेन भयो भने घर आनन्दले चल्छ, सबैले आफ्नो काम गर्छ। अब बाउ बिनाको घर हुन्छ नि तपाईँको, ठ्याक्कै त्यस्तै भयो क्या, अभिभावक बिनाको घर भइदियो यो। अभिभावक
सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको मुलुक फेरि राज संस्था पुनर्बहाली हुन कतिको सम्भव छ, के कारणले सम्भव छ, के देख्नुहुन्छ?
यस्तो छ यहाँ सुन्नु, सबभन्दा संसारको सबैभन्दा ठुलो कुरा जनता हुन्। हेर्नु है, म एउटा कुरा भन्छु, सबैभन्दा ठुलो कुरा जनता हुन्। हाम्रो शासन पद्धतिमा स्पष्ट लेखिएको हुन्छ कि जनताको चाहना अनुसार शासन हुनुपर्छ। जनताले हिजो राजतन्त्र चाहेका थिएनन्, राजतन्त्र फालिदिए। जब गणतन्त्र भनेको असम्भव बराबर थियो, सम्भव भयो नि भने आज 240 वर्ष पुरानो राजतन्त्रलाई गणतन्त्रले फाल्यो, सम्भव भयो भने यो 10 वर्ष गणतन्त्रलाई उल्टाइदिन कन्सा गाह्रो छ जनताले चाह्यो भने। जनताले चाह्यो भने यो तपाईँको 3 महिनाको काम हुँदैन। के छ संरचना? तपाईँ जनताको सबभन्दा ठुलो कुरो भने जनताको चाहना र इच्छा र जनताको माग हुन्छ। जनताले के चाहे त्यो अनुसारको शासन पद्धति हुनुपर्छ, बल्ल प्रजातन्त्र हुन्छ हजुरको। जनताले राजा चाहन्छन् भने राजतन्त्र आउँछ।
राजतन्त्र पुनर्बहालीको विषयमा छिमेकी मुलुकले चाहिँ कसरी हेरिरहेका छन्, यसलाई के विश्लेषण गर्नुहुन्छ तपाईँ?
अब छिमेकी मुलुकमा अहिले के छ भने हामी सबैभन्दा ठुलो कुरो भनेको अहिले हामी छिमेकीको इसारामा चल्यौँ, मैले पनि भन्ने अर्काले पनि भन्ने, हामी किन चल्यौँ त त्यहाँनिर खोज्नुपर्छ। छिमेकी मुलुक भनेको अब हाम्रो भारत र चिन भयो के अरे। अब भारतको कन्टेक्समा त नेपालमा राजतन्त्र फर्कियो भने एउटा हिन्दू अधिराज्य कायम हुन्छ भन्ने एउटा उसको मान्यता छ। हिन्दू अधिराज्य कायम हुन्छ, भारतमा पनि 100 करोडभन्दा बढी हिन्दूहरू बस्दछन्, अनि उनी हिन्दूहरूको पनि माग पनि नेपालमा राजतन्त्र फर्कियो भने हिन्दूहरूको बाहुल्यता बढ्छ, एउटा हिन्दू राज्य कायम हुन्छ भन्ने एउटा उनीहरूको मनसाय छ। अब चाइनाको मनसाय भनेको के भन्छ, यो उदण्डकारी नीतिले गर्दाखेरि चाइना खतरामा छ। कसरी भनेपछि अमेरिकन सिआइएदेखि लिएर हरेक एजेन्टहरू आएर तपाईँको नेपालका सिमाना सिमाना बस्ने, विभिन्न अनुसन्धान गर्ने, ड्रोनहरू पठाउने, यो काण्डले गर्दाखेरि चाइनाको सबैभन्दा सुशासित क्षेत्र तिब्बत सबैभन्दा ठुलो खतरामा छ। यो खतरामा हुनुभन्दा अगाडि बरु एउटा एकतन्त्रीय शासन भइदियो भने, जुन एकतन्त्रीय शासन एउटा स्थायी सरकार भइदियो भने पछाडि यो खतरा टालिन्थ्यो कि भन्ने चाइनाको एउटा मनसाय छ। त्यही अनुसार चाइना र भारत अगाडि बढे जस्तो मलाई लाग्छ।
सबैले देश विकास गर्ने भनेर राजनीति गर्छन्, त्यही अनुसार अगाडि पनि बढिरहेका छन्। विगतमा राजतन्त्रात्मक शासन हुँदा पनि विकास भएको थिएन, त्यो हामीले अनुभव गर्न पायौँ। अहिले पछिल्लो समय पनि त्यस्तै छ, सोचे अनुरूपको समृद्धिका कुरा आउँछन् तर त्यही अनुरूपको विकासले गति लिन पाएको छैन। यसको मूल कारण चाहिँ के हो?
यस्तो हुन्छ, विकास र राजनीतिक भनेको फरक पाटो हुन्छ। अर्थ कस्तो रहन्छ भने विकास हुने अर्थव्यवस्थाले हो। विकास हुने भनेको प्रचण्ड, केपी शर्मा ओली लगायतका सबैका मिठा र चिप्ला भाषणले विकास हुने होइन। विकास देशको अर्थव्यवस्था, देशको नीति कार्यक्रमले हो। हाम्रो देशमा यतिसम्म विकराल स्थिति छ कि व्यापार घाटा 11 खर्ब अघिल्लो वर्ष, अब त 18देखि 20 खर्ब हुन्छ व्यापार घाटा। यो स्थितिमा अगाडि बढ्यो भने विकास कसरी हुन्छ? देशमा रोजगारीको सिर्जना, देशमा औद्योगिक कल कारखाना सबै छन्, हुनु पर्यो। त्यो कुनै पनि पार्टीको मुख्य एजेन्डा पर्दैन। सिर्फ हामीलाई अन्याय भयो, थिचोमिचो भयो भन्ने मात्रै छ। विकासका नारा खै त? विकासका नारा कहीँ पनि छैन। र अर्को कुरा तपाईँको म खण्डन गर्छु, राजतन्त्रमा तपाईँले विकास भएन भन्नुभयो। राजाले कहिले शासन गरे? तपाईँले इतिहास पल्टाउनु भएको छ कि छैन? जम्मा नेपालमा राजाले 29 वर्ष शासन गरे। 1903 भन्दा पछाडि यदि हेर्ने हो भने नेपालका राजाले शासन गरेको जम्मा 29 वर्ष हो। जस्तै कसरी भनेपछि 1903देखि 2007 सालसम्म नेपालले राणाले शासन गरे। राजा भनेको खोपीको राजा बसेर बसेका थिए, सेरेमोनियल किङ थिए, जनको विकासमा कुनै पनि असर, प्रत्यक्ष असर थिएन। भने 2007 सालदेखि 2017 सालसम्म काङ्ग्रेस, नेपाली कङ्ग्रेस लगायतका तपाईँको विभिन्न यी प्रजा परिषद लगायत राणाहरूले शासन गरे। 2017देखि 2046 सालसम्म राजाले प्रत्यक्ष शासन गरे नेपालमा। त्यो कार्यपिरियडलाई पल्टाएर हेर्नुहोस् न, नेपालको स्वर्णिम युग भनिन्छ त्यसलाई। जस्तै बुटोल उद्योग कल कारखाना जति पनि छन्, म तपाईँलाई उदाहरणसहित भन्छु, महेन्द्र राजमार्ग 2017भन्दा पछाडि बनेको छ महेन्द्र राजमार्ग। त्यसपछि गएर नेपालका जति पनि पहेँला बिल्डिङ देख्नुहुन्छ, सरकारी संरचनाहरू सबै त्यही 46 सालभन्दा अगाडि बनेका छन्। नेपालका जति पनि आङ्किङ क्याम्पसहरू छन् सबै तपाईँको 46 सालभित्र बनेका छन्। र नेपालका जति पनि औद्योगिक कल कारखाना छन्, हिमाल सिमेन्ट कारखाना कहाँ गयो, चिनी मिल, कपडा मिल, बाँसबारी छाला उद्योग, बुटोल धागो उद्योग, तपाईँको विराटनगर औद्योगिक केन्द्र, बालाजु औद्योगिक केन्द्र लगायत नेपालका जति पनि औद्योगिक केन्द्र छन् 29 सालमा, 29 वर्षभित्र नेपालमा विकास भएका छन्। देशमा औद्योगिक केन्द्र खोल्नु, देशमा उद्योग धन्दा गर्नु भनेको के अपराध थियो? थिएन नि। जनताको बुझाइमा कमी भयो। वास्तवमा राजतन्त्रले जम्मा नेपालमा शासन गरेको 29 वर्ष हो। 29 वर्षको पिरियडमा तपाईँ पल्टाएर हेर्नुहोस्, नेपालको स्वर्णिम युग हो। यदि त्यही पिरियड अहिले नेपालमा बस्दिन्थ्यो भने, 29 वर्षको पिरियड अहिले नेपालमा बस्थ्यो भने नेपाल अहिले तपाईँको चाइनाभन्दा बढी धनी देश हुन्थ्यो। हजुरको हामीलाई इतिहास पढेका छौँ हामीले, विश्वका अरू धेरै देश छन्, हेर्नुहोस् सर तपाईँलाई म भन्छु, विश्वका अरू धेरै देश छन् जो हिजो गरिबबाट आज धनी भएका छन्। विश्वको एउटा मात्र देश नेपाल छ, हिजो धनीबाट आज गरिब भएको छ। विश्वमा हामीले तपाईँको कपडा उत्पादन गरेर विश्व बजारमा बेच्थ्यौँ। तपाईँ सानो सानो हुँदाखेरि बुझ्नुभएको थियो नेपालको गलैँचा र पस्मिना विश्वमा प्रख्यात थियो। आज कहाँ छ त? हामी गलैँचा र पस्मिना बाहिरबाट खरिद गर्छौँ। नेपालको कपडा भनेको विश्वको सबभन्दा बढी बिक्री हुने कपडा थियो, आज कहाँ छ त? हेटौँडा टेक्सटाइल कहाँ छ आज? कपडा छैन। त्यही 29 वर्षको पिरियडमा कपडा बन्थ्यो। बुटोलको धागोले एसियाली मार्केट खाएको थियो, आज त्यो कहाँ छ? कहाँ छैन। गोर्खाली टायर कहाँ गयो? त्यही तपाईँको 29 वर्षको कालमा गोर्खाली टायर भएको। देशका औद्योगिक कल कारखाना सबै तपाईँको राजतन्त्रको पालामा स्थापना भएको छन्। राजाले विकास गरेन भन्न कसरी सकिन्छ हजुरको? त्यो सम्भव छैन। किनभने राजालाई तपाईँको राजाले विकास नगरेका होइनन्। 29 वर्ष भनेको नेपालको स्वर्णिम युग मानिन्छ हजुरको। प्रत्येक पाना पल्टाएर हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, नेपालका राजाले विकास नगरेका होइनन्, राजाले विकास गरेका छन्। र राजतन्त्र भनेको वास्तवमा राम्रो चिज पनि होइन, म यहाँनिर भन्छु हजुरको, तर अहिले बाध्यता भयो, समस्या त्यहाँनिर हो।
बाध्यता भएको कारण अब राजतन्त्र फर्किन्छ नै भन्नुहुन्छ, तपाईँको विश्लेषणले त्यही भन्छ।
जनताको जनआधार हुन्छ, जनताको लहर हुन्छ। अहिले गाउँ गाउँमा जनताको लहर के छ भने राजतन्त्र फर्किन्छ भन्ने छ। किनभने राजनीतिक पार्टीप्रति वितृष्णा भयो। यो वितृष्णाले यति धेरै नकारात्मक असर गरिदियो कि नेपालमा राजा र राजतन्त्र फर्किने सम्भावना अब तपाईँको बढी त भनिँदैन, तपाईँको 90% भन्दा बढी तपाईँको राजतन्त्र फर्किने सम्भावना छ।
ठिक छ, हामी कार्यक्रमको।